नयाँ खोज टिभी।
नयाँ खोज टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामी टोखादेखि काठमाडौँबाट नजिकै रहेको टोखा नगरपालिका झोरमाथि रहेका सुर्यचौरसम्म यात्रा हुनेछ। बाटोमा परेका अनेक किसिमका दृश्यहरूलाई कैद गर्दै हामी अगाडि बढिरहेका छौँ। र आजको हामी सेकुवा पोलेर खाने योजनामा सुर्यचौर लाग्ने छौँ र सूर्यचौरमा हामी सेकुवा पोल्ने योजना छ। यति बेला हामी टोखा नगरपालिका स्थित बौडेश्वोर झरना झोरनेर आइपुगेको छ। आज यो पार्किङमा निकै भिड रहेको छ। मानिसहरूको चहलपहल निकै रहेको छ यो पार्किङमा। निकै उकालो यात्रा रहेको छ। यहाँबाट भ्युज निकै राम्रो देखिँदो रहेछ। हामी निकै हाइटमा आइसकेको छ यति बेला। हामी जङ्गलको बाटो एकदम रमाइलो भएको छ, निकै उकालो छ। यो निकुञ्जको जङ्गल भएको कारणले गर्दाखेरि यहाँ आर्मी रहेको छ र यहाँ टिकट लिनु पर्दो रहेछ र प्रति व्यक्ति 100 रुपियाँ र प्रति मोटरसाइकल 150 र प्रति कारको 350 रुपियाँ टिकट काट्नु पर्दछ। र हामीले आर्मी भएको ठाउँमा चाहिँ हामीलाई फोटो खिच्न नदिएको कारणले गर्दाखेरि तपाईहरु समक्ष हामी त्यो क्यामेरामा कैद गर्न सकेनौँ।
र हामीलाई जानकारी भएसम्म सुर्यचौरसम्म गाडी नजाने जानकारी भयो र हामी अब गाडीलाई बिचमा पार्क गर्नेछौँ र बाइक मात्र जाने कुरा भयो।
कस्तो राम्रो यार यो बाटो चाहिँ यार, अति नै राम्रो।
यहाँ अहिले आउँदाखेरि मामा के अरे रोकेर फोटो खिच्नु।
र हामी गाडी यहीँ पार्क गरेर अब हामी पैदल हिँड्दैछौँ र सुर्यचौरको बाटो हामी लाग्दैछौँ। र हाम्रो बाइकको टोलीहरू अगाडि लाग्यो र हामी चाहिँ पछाडि पैदल यात्रा हिँड्यौँ। बाटोको जङ्गलको दृश्यहरूलाई हामी क्यामेरामा कैद गर्दै अगाडि बढ्यौँ। हामीसँग केही ड्राई फ्रुटहरू पनि रहेकोले हामी खिच्दै अगाडि हिँड्यौँ। निकै रमाइलो छ यो जङ्गल। काठमाडौँबाट नजिकै रहे पनि एकदम मनलाई शान्त पार्ने खालको जङ्गल देखिँदो रहेछ। र बाइकहरू फाटाफुट्टा बाइकहरू यो बाटोमा हिँड्दो रहेछ सुर्यचौर जानलाई। रुखमा झ्याउ परेको दृश्य झनै लोभलाग्दो देखिन्छ। र हाम्रो टोलीहरू हामीलाई बाइकमा ड्रप गर्न लागि फर्किसकेको छ र हामी बाइकमा चढेर जान्छौँ। अब अझै सुर्यचौर पुग्नलाई लगभग 1 किलोमिटर जति छ। बाटो भत्किएकोले एकदम अप्ठ्यारो बाटो छ, निकै डरलाग्दो बाटोहरू छन्। बाइक जान पनि एकदम धेरै कठिन छ। निकै अप्ठ्यारो बाटोहरूलाई पार गर्दै हामी अगाडि बढ्दै गयौँ। र हामी अब सुर्यचौर आइसकेको छ। यहाँबाट जहाँ जताततै देखिने ठाउँ रहेछ। र हाम्रो बाइकको टोलीहरूले यहाँ बाइक पार्किङ गरी हामी तलतिर सेकुवा जुन हामी पोल्छौँ त्यता लाग्ने निर्णय गऱ्यौँ र तल झऱ्यौँ। अझै हामीलाई दाउराको जो गर्नु थियो र दाउरा जो गर्न हामी पुनः फेरि यता जङ्गलमा फर्क्यौँ।
र दाउरा काट्दैछौँ हामी यति बेला। हुस्सुले गर्दाखेरि देख्न कठिन कठिन भइरहेको छ। कोही चिसो खाँदै, कोही आफ्नै तालमा गफगाफ गर्दै रमाइलो गर्दैछन् एक आपसमा, कोही सेकुवा मोल्दैछन्, कोही भने सेकुवा पोल्दैछन् भने कोही सेकुवा उन्दै सबैजना रमाइलो गर्दैछन्। सकेको छ, साह्रै मिठो छ, मजाले एकदमै राम्रो मिठो भएको छ सेकुवा छ। पुरै झ्याप्पै अघि त्यहाँ।
ल खाउँ ल, आयो पुरालाई यसरी।
वाउ, एकदम मिठो भएको छ सेकुवा, एकदम टेस्टी छ सेकुवा। आजलाई हाम्रो भ्लग यहीँ सिद्धिन्छ। नमस्ते, अर्को नेक्स्ट भिडियो भेटौँला। आजलाई यतिकै। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब अर्को भिडियोमा हामी फेरि भेट्ने बाचा गर्छौँ र नयाँ नयाँ भिडियोको साथ फेरि तपाईँहरूको साथ उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छौँ।